घरबाट हाम्रो तल किचनको सिन चाहिँ यस्तो देखिन्छ यहाँबाट यस्तो हेरौँ। भिलेज लाइफ कति रमाइलो छ है। अलिकति गर्मी छ हाम्रोतिर चाहिँ, अलिक तराई भएर, नत्र त
काठमाडौँमा बस्दा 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 दिक्क लाग्यो।
न पानी राम्रो न हावा राम्रो, सबै कुरा प्रदूषण, न मान्छे राम्रो, गाउँमा सबै राम्रो।
न मान्छे राम्रो घरभित्र पानी लगाएको थियो भने ए अघि भर्खर होइन भरे होइन बस्ने राम्रो। अर्का घर बस अर्का घर दिगदार पैसा तिरेर बस्दा पनि है दिक्क भएको छ।
पानीको लागि खिचखिच गर्छ, त्यही पानीले घर बगाएको थाहा छैन, पैसै परे जस्तो। ए गाई, सानो गाई सबै भुइँतिर लडीबडी गर, अनि घमर आउँछ नि।
गर्मी तराईमा बस्नु बेफाइदा होइन, यही गर्मी एउटा होला है त्यो।
उता म भटकर गरौँ न। अनि के गर्ने त्यो पकाएर? हो र माम छोरा खाने हो बाबु? कुखुरालाई के तिमी दाना दिएको? कुखुरालाई मासु दिएको? कुखुराले तिमीलाई के दिन्छ? कुखुरालाई मासु दिएपछि अन्डा दिन्छ कुखुराले? ओहो, तिमी त साह्रै चलाक रहेछौ नि त। हौ
हेर्नु त यहाँ भात त
के हो
त्यो त कुखुरालाई दिने होला,
टन्दैछ? हुन्छ बिग्रियो होला।
बिग्रियो भन्दा पनि साह्रो न साह्रो छ, महिनालाई भात दिएर आउँछ।
हो
हाल्ने होइन कि यहाँ दानामा हालिदिने हो।
कत्रो कत्रो भएको छ है।
हिजोको खुट्टा अझसम्म सुन्निन छोडेको छैन भयो।
अब नि
कति घन्टा लाएर आएर हामी 12 घन्टा मात्र हो र 7 बजे हिँडेको घरबाट
12 घन्टा लगाएर आएको काठमाडौँबाट घर आउनलाई अझै बढी होला। छवटा गाडी चढ्यो, छवटा गाडी फेरियो घर आउँदासम्म होइन।
6वटा गाडी लाएर कति भयो, 14 घन्टा होला 12 घन्टा होइन,
है सर? हिजो हामी घर आउँदा कति टाइम लागेछ र?
10 बजे थियो अनि 8 बजे त के अरे 7 बजे त 12 घन्टा भयो, 10 बजे त 13 घन्टै भयो। बिजोग यस्तो बिजोग पनि।
किचन यो चाहिँ हाम्रो गाउँको है खिच्दिने हो, खिच्दिने। छोड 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 छोड,
हेर नि हाम्रो आमाले कस्तो कस्तो गरेर राख्नु जाने अब यस्तो।
छोड न, छोड छोड। त्यो फ्रिज किन खुलै राखेको?
ए बाबु कता लग्यो मान्छे? यस पानी पनि त्यो भाँडा माझ्नु ल्याउँछु भनेर त बिर्सेको छ त म।
आमा आइसक्नुभयो?
म भाँडा माझ्नु यहाँ अनि काँक्रो ल्याउने, खुर्सानी ल्याउने, के चाहिन्छ छ।
ल आज खानासाना खाएर हिजो आएर पनि अलिअलि सफा गरियो, अनि आज पनि बिहानदेखि अहिलेसम्म कति बजी अहिले 9-10 बज्नु लाग्यो होला। सफा गरेर यता लुगासुगा धोइ यताउता सबै गरेर घर सफा गरेर अनि खाना बनाएर खानासाना खाएर अब हामी यसो बजारतिर यसो हल्का किनमेल गर्न है, अलिकति चाहिने कुराहरू अनि दसैँको लागि थोरै सरसामानहरू। यो चाहिँ गाउँको यस्तो हुन्छ है ग्यास चुल्हा, गोबर ग्यास चुल्हा टक्क लगाएर सानो एकदम राफिलो हुन्छ है, एकदम ठिक लाग्छ। बाबु कता गयो त्यो?
को कुरा हेर्नु
ओइ तेरो चाहिँ यता के छ? कुखुरा फार्म हो तेरो? अन्डा दिन्छ दिएछ छैन कुखुराले? माग्नु पऱ्यो नि त अन्डा।
भगवान्, यहाँ त फटिङ्ग्रा लुक्ने ठाउँ पो भएछ हेर्नु त बुढो।
के दिने सोचिरहेको? त्यो पत्ताहरू दिने? तँ पनि एक नम्बरको गफाडी नै भइस् ल। के दिन सोचिरहेको रे कुखुरालाई नि पत्ता टिपेर दिएको छ।
यहाँ आमा पनि किन हेर्नु होला है, हेर्नु त यहाँ माछा ढुसी लाएर।
के हो? ल हेर माछा, ओहो खोइ माछा, त्यो सुकिया माछा त्यसलाई सुकाइदियो।
खतरा हो।
बाबाले बुबाले तिमीलाई माछा मारेर राखिदिनु भएको होला, ढुसी परेछ सुकाउनु पर्छ, सित्री भएछ।
त्यही चरीलाई
यसमा चाहिँ के बनाउने रे?
मासु पार्ने।
माछा तार्ने? यो के बनाएर सालेको यो चाहिँ भात?
सब फोहोर सफा गर्नु पऱ्यो।
काम धेरै छ, सफा गर्नुपर्ने धेरै छ। घरमा बुवा आमा मात्र बस्नुहुन्छ, अनि कहिलेकाहीँ आउँदाखेरि यसो
ग्याप गर्छ त्यहाँ त फट्याङ्ग्राको बच्चा होला छैन हेर्नु पुरा
कहाँ केमा?
त्यो ढोका ढोका
ए हे यहाँ त यहाँ पनि लास्टै सफा उ भइसकेको छ है, सफा गर्नुपर्ने भएछ।
देखाएर कता देखाएर बन्द
है त यता ल खाली त खाली खाली नै रहेछ, केही राख्नु त भएर रहेछ, तर पनि अब दुईजना त बस्ने हो होइन।
सब सफा।
ल अन्डा, यो चाहिँ लोकल कुखुराको अन्डा होला, त घिउ पनि रहेछ हौ सानो बट्टामा। यता के छ? यता तेल सेलको के के हो ल, यता चाहिँ भाँडासाँडाको रहेछ। अनि यता के छ? यता चाहिँ खोल्न सकेन। यहाँ चाहिँ चिनी राख्नु भएको रहेछ है, अनि त्यसपछि चिनीको बट्टा, ग्यास सिलिन्डर
ऊ त्यो पनि
के हो? ए यहाँ चाहिँ सानो छ यस्तो, दुईजना आमा बुवा मात्र बस्नुहुन्छ र पनि यो त के के यो सबै अछरल्ल छ, के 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 यो ल फोहोरै फोहोरै।
लाग्ने
यो आज भोलि दुई दिन घर सफा गर्ने, किचन सफा गर्ने हाम्रो कामै हुन्छ दुई दिनसम्म। अनि हाम्रो यो ठ्याक्कै किचन पछाडि चाहिँ हाम्रो यो सानो करेसा बारी पनि छ, राम्रो छ है तरकारी सरकारी रोप्नलाई।
आनन्दको छ तराईमा। अलिकति बस्नलाई चाहिँ गर्मी हुन्छ, गाह्रो हुन्छ, होइन भने
तराई ठिक हो है, तर बस्नलाई पहाडमा पनि बस्न ठिक हो, पहाडमा रमाइलो हुन्छ।
तराई ठिक हो, रमाइलो हुन्छ।
तराई हेऱ्यो त आफ्नो घर भयो त, तर त्यो काठमाडौँ चाहिँ ठिक छैन छ्या। अनि हेर पहिले सुनै मिसेर आइरन मिसेर आउँछ गर्भवतीहरूलाई, त्यही आइरन खुवाउनु पर्ने। यसलाई तार्नु
यसमा के गर्ने, तार्ने मात्रै, यसमा मसलाहरू मिक्स नगर्ने होइन?
नहाल्नु, अनि पछि त्यो उसमा,
त्यसो गऱ्यो भने त तिम्रो अनि भित्रभित्रसम्म त छिर्दैन नि त मसलाहरू।
अनि पछि कुकरमा सिटी लाउने हो।
ए हुन्छ हुन्छ, त्यो गर्दा नि भयो। घरको ओरिजिनल माल भाले ल यो त 3 किलो जति होला है
होला 3 किलो होला।
मासु मात्रै, अझ यत्रो टाउको कत्रो छ सबै कौशिलाले खाने आज।
बाफ्रे के अरे यहाँ यस्तो गर नि,
यो साइड चाहिँ किचन भयो, अनि यता त्यो स्टोरेज जस्तो छ कि यहाँ धान सान राख्ने।
अब भोलि सफा गरेपछि के
अनि यहाँ चाहिँ लास्ट इयर फोहोर छ है, यहाँ चाहिँ यो धान राख्ने एउटा यो चाहिँ बुवाले बनाउनु भएको पक्काको रहेछ, स्टोरेज गर्ने जस्तो। अनि यता पनि यो धान राख्ने नै होला। अनि ऊ त्यहाँ के लसुनहरू यसरी राखेको हुन्छ होइन, मिसिङ पाटहरू चाहिँ।
यहाँ छ, यहाँ छैन।
यता चाहिँ
यसलाई बल्छी भन्छ कि
त्यो चाहिँ बुवाले कहिले माछा मार्नुहुन्छ, यो चाहिँ त्यो जाल भन्छ, जाल, माछा जाल।
ए जाल कहाँ अड्किन्छ त्यो?
अनि यस्तो यस्तो के गाउँघरतिर यो घरतिर मिसिङ पाटो नि यो लसुन यसरी टक्क लाएर राख्नु भएको छ है, हेर न त्यो पुरै बुनेर। अनि यो अनि चुला, यस्तो चुला यो टक्क यो कोइलावाला।
चल्छ हौ। अनि यहाँ गेडागुडी
अनि यहाँ फेरि के सुकाउनलाई यस्तो। यतापट्टि चाहिँ हाम्रो स्टोरेज जस्तो छ। अनि त्यसपछि ठ्याक्कै अपोजिटमा चाहिँ सफा गर्नुपर्छ, एकदम अस्तव्यस्त फोहोर छ नि। यतापट्टि चाहिँ ठ्याक्क हाम्रो किचन भइहाल्यो। यो साइडमा चाहिँ
ल है, दसैँ आयो, दसैँ
दसैँ आयो, दसैँ
मजाले सुकाउने, पिस्न लैजाने आज बजारमा। आज कहाँको बजार रे?
आज डुमरिया बजार होला, बिहिबार होइन, बिहिबार डुमरिया बजार हो।
डुमरिया।
हरेक दिन ठाउँ ठाउँमा छुट्टै छुट्टै बजार, रमाइलो हुन्छ।
15 दिन त मस्ती गर्नुपर्छ।
आज यो मसला पनि किन्न जाने दसैँको लागि, यो यसलाई सुकाएर राख्ने। अनि किन्नुपर्छ। बुहारी नानीहरूलाई यसो एसी त छैन र फ्यानको चाहिँ व्यवस्था छ है।
तराईमा गर्मीमा कसले पङ्खा पनि भएन भने कुन चाहिँ बुहारी नानी बस्छ होला। एसी पल्लो घरतिर वल्लो घरतिर जानुपर्छ।
मामा घरतिर छ, हाम्रो घरतिर नै हल्ला गर्छ।
तर सुकुमेल चाहिँ एउटै भेट्दिनँ है मैले त।
ल्वाङ सुकमेल नत्र किनेर हाल्नु पर्ला, अलिअलि त छ। बेटा तिम्रो त गर्मी भएर घमौरो आउनु लागिसक्यो। पानी त्यो उस फ्रिजमा हाल्न त छोरो, तिम्रो त चिसो तात तात होला। दसैँको लागि घर सफा गर्दै, टोयलेट सफा गर्दै, बाथरुम सफा गर्दै घरमा फोहोर भएको छ।
टोइलेट सफा गर्दै
हामी आफैले गर्ने त हो नि आफ्नो घरको सरसफाइ।
मान्छे ल्याउनु पर्ने भयो क्या सफा गर्नु।
एउटा खोज्यो नि त म लिएर आउँछु।
तपाईँ सफा गर्न जान्न जस्तो छ।
छोड्नु जति जान्छ त्यति गर्छ, नजाने के छोड्दैन। आया आया नगर नगर नगर। तराई बस्न आनन्द हो, पानी सानीको समस्या हुँदैन, खलल्ल चिसो, अलिकति गर्मीले चाहिँ अलिकति सताउँछ होइन भने तराई बस्न चाहिँ बडा मजा लाग्छ मलाई चाहिँ।
हो हो बुढा हो।
त्यो हाम्रो भान्सा घर हो, त्यो सानो घरमा टक्क त्यहाँ जाने त राम्रो छ क्या हाम्रो।
हाम्रो टोइलेटबाट पनि वासरुमबाट कति राम्रो सिन देख्दै भित्र झ्याल छ, टक्क सिरेर आउँछ
के कस्तो रहेछ हौ, सिन देखिहाल्छ यहाँ।
है।
कस्तो नजाने गरी ल्याउला यो
यता म्याडमले यहाँनिर वासरुम सफा गर्दै हुनुहुन्छ। न ए दुख्यो बाबु, नपिट्नु पछाडिबाट।
हगेको सफा गर्दैछु।
म्याडम के छ दुई शब्द भनिदिनु त।
म यहाँ टोइलेट सफा गर्दैछु, मलाई एकदम अमेरिका जस्तो लागिरहेको।
यस्तो नराम्रो, त्यो सही कुरो भन्नुहुन्छ खै। अमेरिका जस्तो फिल भइरहेछ किन? नेपालमा
अमेरिकामा यही काम गर्नु जाने होइन,
आफ्नो त सफा गर्नु पऱ्यो नि, नेपालमा त बाहिर पो अर्काको सफा गर्ने त्यो छुट्टै कुरो हो, त्यो पनि कामै हो। अब घरमा त आफ्नो काम त आफूले गर्नु पऱ्यो नि।
त्यही त हो नि, यही कामै त हो नि।
अमेरिकाको जस्तो फिल भइरहेछ भनेपछि
यहाँ चाहिँ फ्रीमा उहाँलाई पैसा आउँथ्यो होला।
एकचोटि हेर त यता कहाँ जस्तो फिल भइरहेको अरे?
America, Australia.
America Australia जस्तो फिल भइरहेछ अरे। कामलाई श्रमलाई माया गर्नु पर्यो है, श्रमको इज्जत गर्नु पर्यो, त्यति हो।
हो, त्यहाँ श्रमको इज्जत गर्नु नि कतिजनाले दिने हो, भने अनुसार पुऱ्याउनु पऱ्यो।
छोडिदियो पछि बेलुका त्यो सामानहरू लिएर सफा गरौँला। हिजो आएको, हिजो आएदेखि घर सफा गर्ने, यता वासरुम सफा गर्ने है, हामी चाहिँ बिजी छौँ।
गइसकेन, वासिङ सफा गर्ने होइन, लुगा सफा गर्ने, टोइलेट सफा गर्ने,
टोइलेट सफा गर्ने, लुगा सफा गर्ने, घर सफा गर्ने, लुगा किचन सफा गर्नु बाँकी छ।
अझ किचन सफा गर्नु छ।
दसैँ आउँदैछ, घरमा अब पाहुनाहरू आउँछन्, त्यही हो। घर अलिक फोहोर भएको छ घर।
एउटा कोठा बल्ल भ्याइयो, आफ्नो कोठा।
मलाई अमेरिका है, मलाई के अरे जापान पनि, मलाई कोरिया नि भने जस्तो भएको छ है।
मलाई कोरिया नि, मलाई जापान पनि यही हो, यस्तै भयो।
ल
दसैँको भ्याकेसन मनाउन आएको यस्तो खतरा हुन्छ। यो वर्ष यसरी गऱ्यो अनि फेरि अर्को वर्ष आउँदा यस्तै हुन्छ। बुढोको घर नि महादेवको कोठी, के अरे कुटी जस्तै।
तर तराईमा पानी चाहिँ मजाले खेल्न पाइन्छ कि, सफा पानी हुन्छ, चिसो पानी।
ए मरेको पहाड, के अरे पहाड रहेछ काठमाडौँमा
काठमाडौँमा चाहिँ
त्यहीँ दोकान हुन्छ, त्यहीँ पानी पनि।
अब त्यहाँ चाहिँ यस्तो हो, बाध्यताले बस्ने हो, गाह्रै छ बस्नु त। ल कति पानी अलिकति खोलिदियो त, चिया पानी खोलिदियो त, कस्तो राम्रो पानी आउँछ।
यताबाट
हामी यस्तो पानीमा खेल्ने मान्छेहरूलाई काठमाडौँ गएर पुग्छ, काठमाडौँको पानीले पुग्छ हामीलाई। नहुँदा अलिकति झर्र माथि पनि खोलिदियो त।
यो काठमाडौँको देखाउने बेलामा यस्तै गरेर देखाउँछ।
यसरी न काठमाडौँको मान्छेले हेर्दै हुनुहुन्छ नि, यसलाई नुहाउने यसरी हो, खास पानीसँग खेल्ने यसरी हो।
बन्द गरिदिनु।